गाइस देख्न सक्नुहुन्छ हिमालयमा अति दामी देखिरहेको छ। यो चाहिँ इन्डिङ आइरहेछ। अनि सो गाइस बाटो चाहिँ टोटल्ली यस्तो रहेछ। मेरो चाहिँ टायरले अलिक ग्रिप दिइरहेन क्या यस्तोमा, अनि डट भएको भए त सायद मैले कहाँ पुगिसक्थेँ होला। केटाहरू अगाडि गइरहेछन्, तिनवटा डट अनि एउटा टुटान्टी अगाडि गइरहेको छन्। म त बिस्तारै जान्छु। यस्तोमा चाहिँ रिक्स हुन्छ, हाम्रो एनएस चाहिँ लास्ट चिप्लिन्छ नि त। तर केही छैन, डेस्टिनेसन पुग्न पर्छ गाइस। त्यही हो, अति नै जङ्गल रहेछ क्या फेरि। त्यो बाटो चाहिँ टोटल्ली यस्तै रहेछ है। यस्तोमा चाहिँ ठिकै हुन्छ भन्नलाई। अनि पहिला नै आएको थिएँ कि म यता, पहिला आउँदा चाहिँ खासै त्यस्तो लागेको थिएन। अहिले चाहिँ अलिक मेरो टायर अलिक बढी नाच्यो कि बेरिङको जस्तो लाग्यो। अनि त्यही हो, केटाहरू चाहिँ अगाडि रफ्तार गइरहेको छन्, म चाहिँ अगाडि पछि बिस्तारै चिलमा होइन, ट्याक्क आफ्नै तालमा सरर है सक्छ त। आमामा हिमाल हेर्न न गाइस, त हिमाल क्या दामी देखिरहेको छ होइन। कुदाउने हो भने त म नि कुदाउँछु कि, तर बाइकलाई अलिक भार हुन्छ नि त। सो त्यही भएर नो रिक्स। तर नाच्छ होला यार यस्तो कुरो। सेटमा फ्यान करायो यस्तोमा जहाँ चिप्लिन्छ क्या टायर, क्लच प्लेट जान्छ क्या यस्तोमा फेरि। सो त्यही भएर नो रिक्स गाइस। सक्छ त नि। डेन्जर मजा आइरहेको छ मजा त। त्यो लेक आउन पाइरहेको छ गाइस बाइक लिएर। अगाडि चाहिँ टोटल्ली डट बाइकहरू गइरहेको छ। Let's see, बाटो यस्तै हो भने त गइन्छ ढुक्क। आमामामा। सो गाइस अब चाहिँ हामी आधी आधी बाटो आइसक्यो। अनि पहिला चाहिँ हामी यहाँसम्म हिउँ खेलाउन आएको के राजा, यहाँसम्म आएको, बाइक चाहिँ तल राखेको हल्का तल ग्राउन्डमा। अनि यहाँसम्म चाहिँ
यो बाटोमा डबल लोड मोटो मोटो मान्छे राखेर आउँदा के होला हालत?
म त बल्ल त आएको क्या तलसम्म।
म पनि डबल लोड आएको के।
अनि बाटो चाहिँ टोटल्ली यस्तो रहेछ। मेरो चाहिँ हात लास्ट दुख्यो क्या यो तल।
ए म त हातै छोडिदिउँ जस्तो भयो के, यस्तो रन्कियो नि, धेरै पछि राइड गरेर हेर यस्तो भएको।
डट बाइकको आवाज आइरहेको छ, तिनवटा डट बाइक माथि गइरहेको छ।
यस
पहिला चाहिँ टोटल्ली यस्तो चिप्लो मात्रै थियो, अहिले चाहिँ यस्तो ग्राभेल गरेर रहेछ क्या, दामी लाग्यो। जे होस्, अब हामी चाहिँ डेस्टिनेसन जसै पुग्नेछौँ गाइस, अब धेरै पनि छैन होइन, यहाँ माथि हो। अनि मजा आइरहेको छ। अनि बाइक तात्यो है लास्टै,
त्यस्तो हिटिङ त हुन्न मेरो भाइ,
मेरो त लास्ट तात्यो क्या, त्यो फ्यान चले चले गरेर पिकअपै दिन छोडिसक्यो।
मेरो त त्यस्तो त हुन्न।
टायर हेर्नु न गाइस, टायर अहिले त गइसक्यो रहेछ है। पहिला नयाँमा त बवाल थियो।
प्वाल हेर न यहाँ प्वाल, त्यहाँ तलको प्वाल।
कहाँ यो त डुला not बल
डेन्जर थाक्यो, धेरै पछि राइड भयो नि त यार।
अन्त जस अति नै रमाइलो भयो गाइस, मलाई चाहिँ दामी खुसी लागेको छ। अब धेरै छैन होइन,
छ नि मलाई कम छ अझै।
आधी आधी त आइसक्यो हामी, पसिना ससिना आएछ।
आधी कहाँ आउनु,
म त बिस्तारै आएको यार। सही गाइस,
तिमी पछि पछि आएको भए म डट सँग।
झिँझ झिँझ बल्ल ठाउँमा आयो, अब उक्लिन्छ। डर भनेको डर हो नि होइन गाइस, अगाडि गएर गुडुङ टुडुङ टुङ टुङ केही छैन। म त अब स्कुटर पनि ल्याइदिएँ नि त यार, स्कुटर उकालिरहन् बाइक किन नआउनु होइन, जोस् बिस्तारै जानुपर्छ। डर भएको भए त म नि लोड पुऱ्याउँथेँ भन्ने हुन्छ गाइस। वान डे सक्सेस हुनेछ, हार मान्नु हुँदैन होइन। त्यही हो, के भयो फेरि त्यो मान्छे स्कुटर ल्यायो नि त है, स्कुटर उकालिरह त।
के
सही गाइस, पुम
योमा अस्ति तार के गरेर
हो यहाँसम्म चाहिँ आएको थिएँ गाइस पहिला म। अनि यहाँबाट चाहिँ यस्तो पिच छैन जस्तो लाग्यो। हामी यस्तो भयो पो कुदाउन नि मजा आउँछ यार, चिप्लिन नि वायर चिप्लिन्छ तर कुद्छ क्या डेन्जर होइन।
यस्तोमा त मजा आउँछ गाइस। यस्तो भयो भने रफ्तारै गइन्छ। त्यो त ग्राभेलमा त अलि उफार्छ क्या मान्छे। आमा आमा के हो यहाँ त दामी देखिन्छ त यार। तट गाइस हेर्नु त। आमामा सयो जङ्गलै जङ्गल केटाहरू अगाडि गइरहेको छन्। म केटाहरूले भेटेपछि भेट्छु है त।
चार्जर के चार्जर तिमीसँग ल्याएनौ, ल्याउँदै ल्याएनौ,
अँ अँ जाम
अनि चार्जर छैन,
कति लाग्छ अब?
लाग्छ नि काम।
सेट त्योमा डाँडा हो।
अँ
मेरो फ्यान लास्ट चल्यो है। जब अलि माथि बस्ने ठाउँतिर बसेर चार्ज गरौँ न। आमामामा ल चार्ज सकेको अवस्था उनको। त्यो माथि डाँडा भएर गाइस धेरै छैन। खन्छ के खन्छ पिआरएसले। खन्छ के खन्छ पिआरएसले। आम्बुले एकदम फाल्छ क्या ढुङ्गाहरूले। सयो सयो आम्बुले खतरा मजा आइरहेछ गाइस। आमामामामामामामा। आमामामामामामामामा। डेन्जर कुदेछ त। ए लाली गुराँस भेट्यो गाइस। लाली गुराँस हेर्नु न यहाँ। ल गाइस एकछिन रेस। अब चाहिँ खतरा रहेछ बाटोमा, वाइल्ड जङ्गलै जङ्गल। आमा बौला आयो बौला। डट बाइक आयो गाइस, डट बाइक आयो क्या। ए 220 पो रहेछ। सही गाइस अति नै दामी छ। माथि चाहिँ पुरै लाली
मैले भने होइन अदिब्यो भनेर
बाटो चाहिँ अति नै वाइल्ड रहेछ। हामीले चाहिँ रेस गरिरहेको छौँ छैन। अनि हेर्नु न गाइस पुरै बाटो यस्तै छ। तलसम्म चाहिँ पुरै त्यो के के रहेछ, त्यस्तोमा चाहिँ टायर नाच्छ क्या हाम्रो पछाडिको। अनि यस्तोमा चाहिँ दामी हुन्छ, मजा आयो। तल दुईवटा आवाज सुन्नु न, तिनवटा डट बाइक आइरहेको छ दामी। अनि हामीले त्यसमा रेस गरेको यहाँ चार्ज गर्नलाई। चार्ज भएन, गाह्रो हुन्छ गाइस, चार्ज भएन। यो गाइस डट आमा आमा सयो आमामामामा है दामी पट्काएकै रहेछ। सो गाइस खतरा रहेछ नि बाइक त होइन। अनि पिआरएस रेडी हुँदैछन्। अब हामी धेरै छैन, 10-20 मिनटमा पुगिन्छ हो होइन। त्यो त यो क्यामेरामा धेरै चार्ज पनि छैन। अनि फुटेजहरू चाहिँ जति हुन्छ त्यति लिनेछ, इन्जोय गरिदिनु होला गाइस। अनि अगाडि तिनवटा डट बाइक गएको छ, अनि उहाँहरूलाई नि भेट्छौँ। क्या दामी देखिरह भने कसमकै गाइस, अति नै रमाइलो भएको छ है हाम्रो यात्रा चाहिँ। सो अझै रमाइलो गर्न बाँकी नै छ। Enjoy this video guys.
बाटो हेर्नु न गाइस, बाटो हामी पनि चास छ कि। आमामामा के गर्नु ल, हाल्यो कति पर्सेन्ट भयो? अब पुग्छ होला होइन त्यो बाटो चाहिँ।
अगाडि गर्दैछु।
गाइस फाइनल्ली आइपुग्यो। दामी रहेछ यार। आमामामा। सो गाइस त्यहाँ माथि जाने रे, हेरौँ जान्छ कि जाँदैन। आमामा के हो यस्तो? सो गाइस फाइनली आइपुग्यो हामी। अनि पुरै हुस्सु हुस्सु लागेको छ।
ल गाइस, कर्पु डाँडा चाहिँ हो।
अनि तलबाट डट बाइक नै आइरहेको छ गाइस। आमामा look at this dirt bike. सही हो। आमामा यो हो नि त, थैत दामी यार, लाली गुराँस पनि दामी।
लालीगुराँस हेर्नु नि गाइस, यहाँ कस्तो दामी छ। ल
सही हो। लास्ट बाइक तात्यो। अनि आमामा हिमाल क्या दामी देखिरह।
हाम्रो यहाँ अदिप ब्रदर पनि हुनुहुन्छ।
ल
तपाईँले दामी चलाउनु हुँदो रहेछ।
हात साथ दुखेर लो भएको नि
ए त खतरा हो नि। ल सही हो।
सही सही, सब दामी भेट्यो।
अब एकछिनमा फर्किनु तपाईँहरू नि।
अँ फर्किने।
फर्किने अब।
ए ल फर्किने, सँगै फर्किनु ल।
ल
हुन्छ हुन्छ, तपाईँहरू बस्ने होइन?
होइन होइन, जाने।
दामी
हिउँ थियो जस्तो लाग्थ्यो कि अहिले त नरहेछ हिउँ।
हामी नि हिउँ खोज्दै आएको, हिउँ सिउ नरहेछ।
हिउँ खोज्न त माथि जानु पर्ला जस्तो। यहाँसम्म हो बाटो, बाटो त यति होला है। सही
अनि जस म पहिला पनि आएको थिएँ, तर हेर्छु त्यो लालीगुराँस हेर्न सक्नुहुन्छ गाइस, बब्बाल कराएको। अनि बाइकहरू चाहिँ यता छ, सुनिल सर चाहिँ यता छन्, बाइकहरू चाहिँ यता छ। अनि यता अदिप ब्रदरहरू पनि हुनुहुन्छ।
दामी दामी।
त्यहाँबाट माथि त हिँड्ने बाटो चलाउने
गाइस फाइनली कहाँ आइपुग्यो हामी राजा? कहाँ आइपुग्यो?
कर्पु डाँडा यार,
ए हो र कर्पु आइदिएको।
कर्पु डाँडा आइसक्यो। कहाँ
ल गाइस फाइनली कर्पु here. अनि यहाँ फोटोसुट भइरहेको छ। दामी हिमाल हेर्नु न गाइस, यहाँ खुलेको भए झन् दामी देखिँदो रहेछ। अनि हामी पेरिससम्म चाहिँ आएको। सही हो दामी गाइस। भुरुम भुरुम गाइस। सही हो। अहिले बाटोतिर भेटौँ ल। आमामा यहाँबाट पुरै तल नि हेर्नु न। ओए यता त आउँदै नआएको भने। सो गाइस देख्न सक्नुहुन्छ हिमाल आमामा अति दामी देखिरहेको छ। यहाँ चाहिँ इन्डिङ आइरहेछ। अनि यता डाँडाहरू देखिरहेको थियो, अहिले चाहिँ उस भयो। अनि बिच अनि लाली गुराँसहरू देख्न सक्नुहुन्छ, यहाँ छ त्यहाँ छ है। आमा यो बादल हेर्नु न कस्तो आइरहेको भने। अनि सही हो। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ बिच। सही हो राजा, कस्तो फिल भइरहेको छ?
यो बाइक चाहिँ खालि नालायक
हो यही नालायकले हो नि। कस्तो भइरह्यो राजा?
यस्तो बवाल भयो।
अनि हाम्रो चाहिँ धेरै पछि लङ राइड भएको थियो, लङ टाइम पछि। अनि अब हामी फर्किन्छौँ एकछिनमा। अर्को पार्ट पनि बनाउनेवाला छौँ। पार्ट 2 इन्डिङ भइसक्यो हाम्रो, हुनेवालालाई हुन लागिसक्यो। केही भन्न छ?
भिडियो लामो भने चाहिँ उस गर्छु, तर फर्किने बेलामा भेट्न खिच्नु गइसक्यो बाटो कति नि है।
हुन्छ हुन्छ
अलिअलि यो ओह्रालोतिर अब इन्ट्रेस्टिङ पार्टहरूमा भेट्ने कि लामो बनाएको कामै छैन।
सही। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दामी हिमाल।
यता लालीगुराँस
सो यता लाली गुराँस, आहा नि जिन्दगी गाइस।
Hope you enjoy this video guys, don't forget subscribe bell icon थिचिदिनु होला। अनि त्यही हो, keep loving keep supporting guys. अनि यस्तै यस्तै ठाउँमा म घुम्दै घुम्दै गर्छु, पछाडि क्या बाटो चाहिँ आएर भनेर देख्यो होइन गाइज, हिमालकै हिमालमा भुलि सयो। यहाँ चाहिँ यस्तो यस्तो होमस्टेहरू पनि छ। हामी चाहिँ अब एकछिन बस्छौँ, त्यसपछि फर्किन्छौँ गाइज। सयो बाइकले चाहिँ साथ सपोर्ट दियो, बाटो वाइल्ड थियो वाइल्ड। अनि भन्नु केही नै छ र दामी छ ठाउँ चाहिँ। यहाँबाट तल नि खतरा भिरै क्या, हेर्नु न केही देखिरहेको छैन अहिले चाहिँ। यहाँबाट तल नि भिरै सँगै भिड छ। अनि पहिला चाहिँ म चाहिँ पहिला हल्का तलसम्म आएको थिएँ, यहाँ चाहिँ पहिला अस्ति अलि अस्ति त्यो हिउँ दामी आएको थियो, अहिले चाहिँ हिउँै छैन। अब नेक्स्ट टाइम डट लियो भने आउनेछौँ गाइस। गाइस एकछिन बसेको झन् वाइल्ड खुलिदिएको यार।
ल यस्तो गर्छु, अलि माथिबाट वाइटबाट हान त होइन, ठाडो गरेर।
यस्तरी ल खै ताल ताल खै, वे guys look at this, खै ए उहाँ ताल देखिरहेको रहेछ गाइस।
तिम्रो हेर उहाँ ताल, त्यो ताल, त्यो एक दुई दुईवटा ताल देख्यो त्यहाँ, देखेन उहाँ हेर त ताल। पोखरा इन्टरनेसनल एयरपोर्ट यता देखिएको थियो कि अब
आमामामा हेर्नु न, यो हो नि त पिस। आमामा सही एउटा। सो गाइस हामी चाहिँ यहाँ आएर एकछिन रेस्ट गरिदियो। अनि 58% छ बाइक। सही सो हामी चाहिँ जान्छौँ। अति नै दामी देख्दो रहेछ गाइस होइन, यहाँबाट पनि देख्न सक्नुहुन्छ तल क्या दामी देखाएको छ हिमाल, गुराँस लाली गुराँसहरू। हामी चाहिँ हिउँ भेटाउँछ कि भनेको हिउँ भेटाएन, ठिक छ। अनि अब चाहिँ हामी फर्किन लाग्यो। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भन्ने नै होला गाइस होइन, भन्नु त के नै छ र। सो गाइस आयो पिआरएस भिडियो बनाउन पछि बसेको थिएँ। ल let's go boom. हामी चाहिँ माथि उक्लाएर माथि एकछिन बस्यो। अनि अजित गुरुङहरूलाई पनि भेटेको थियो। यहाँ चाहिँ होमस्टेहरू पनि छ। आमामा अब गिरी भान्छ नि मान्छे। छ 3085 हो मिटर। आमामा त्यस्तोमा रहेछ। सो अलि अगाडि गएर फोटोसोटो खिचौँ एउटा दुइटा, त्यसपछि let's go. त्यहाँ डाँडामा गर्दा त दामी देख्छ अरे क्या। आमामा आमामा गाइस के हो दामी छ ठाउँ। गाइस अब चाहिँ हामी फर्किन लाग्यो। दामी छ, तपाईँहरू पनि भिजिट गरिदिनु होला है। दामी छ ठाउँ चाहिँ। सो लाली गुराँसहरू ट्याक्क होइन, ठ्याक्क भाइब्स बस्ने कुरा हुन्छ नि, अति नै रमाइलो हुन्छ। हामी चाहिँ अब फर्किन्छौँ। So guys bye bye, I will come next time. भन्दै हामी लाग्यो पोखरातिर। बाई बाई। आमा सक्छ त अनि बाटो त लाली गुराँस हेर्नु न गाइस, लाली गुराँस ठ्याक्कै उनीहरू लाली गुराँस है। अब कहाँ लेक छ भने आमा 3085 मिटर उचाइमा रहेछ है। जे होस् अति नै दामी भयो हाम्रो यात्रा चाहिँ। भिडियो के कस्तो लाग्यो भनिदिनु होला गाइस। जे होस् मलाई यतातिर आउने सोच थियो कि पहिल्यैबाट, त्यो सपनाहरू पुरा गर्दैछु बिस्तारै आफ्नो होइन। आमा उता लाली गुराँस हेर न क्या दामी है। त्यो अर्कै कलरको यो अर्कै कलरको हो क्या,
यो पर्पल कलरको के भन्छ यसलाई?
पर्पल होइन हौ, पिङ्क टाइपको छ, पिङ्क भने नि हुन्छ। सो हामी चाहिँ पिया फर्किँदैछौँ हामी दुईजना च्याटर च्याटर आफ्नो आफ्नो लिग। सो गाइस हुस्सु देख्न सक्नुहुन्छ। आमामामामा थैत किधर जाना है, औकात के उपहार पनि छ है। तपाईँहरूलाई व्यवस्था छ, बस्नुहुन्छ भने यता पनि ट्याक्क। अनि हामी चाहिँ सो गाइस फाइनली हामी चाहिँ टान्टिङ आइपुग्यो। अब यहाँ एकछिन बस्छौँ, खाजासाजा खान्छौँ, भोक लाग्यो। गाउँ चाहिँ क्या दामी देखेको, I like this गाउँ। अनि यहाँमा चाहिँ गाइस टाङटिङको ट्रेमिक्स
म फ्रिजमा जान्छ कति खान्छ क्याम्पबाट कुनै यहाँ।
A few moments later.
Bike स्टार्टै भएन यार, छ्या। सो के भयो भयो यसलाई।
चप्पल खोइ, चप्पल खोइ, कहाँ?
झन् नगर त सुनिल यार, तिमी यार ढलो त रहेछ तिमी मान्छे भयो छोडिदेऊ, झन् ब्याट्री डाउन हुन्छ नि।
ब्याट्री डाउन हुन्छ होइन, लास्टै भयो, टान्टिङमै हो बिग्रेको। अब चाहिँ टानेर लग्नु होला नि होइन, गाह्रो।
जे अनुहारभरि के रे हौ।
ल ट्राई गर त। सो यसरी जानुपर्ने भयो,
ल अब हामीले चाहिँ यस्तै यो बाँधेर यस्तो गर्ने, आन्टीले हामीलाई डोर दिने, आन्टी
गाह्रो। छ्या के भयो भयो यार। धन्यवाद आमा।
ल ल।
बाङ्गो भयो के, बाङ्गो भयो, बाङ्गो भयो के, रुक न, बाङ्गे भयो राजा, बाङ्गो भयो के।
कस्तो
ल हिँड त,
फेरि तानेर लिएर जानु पऱ्यो यार।
ल हिँड, दामी हुन्छ अब। अँ बल्ल भयो। गाइस जिन्दगी यस्तो नै हुँदो रहेछ है। ल हेलो भनिदियो भ्लगमा। लगायत हाम्रो अनिलले चाहिँ भिडियो कलमा गरेर बाइक बिग्रेको बाइक नै बनाइदिए। ल thank you so much. ल राजा, के थाहा त नि,
तर तिमीलाई नि सुनिल बाइकको ज्ञान दिँदै रहन्छ के।
केही थाहा छैन क्या राजा।
मलाई फेरि टुटानी सुटानी भएको भए त हुन्थ्यो, तर मलाई फेरि यो यसको त मैले त्यो मिसै पाउनु क्या।
सो गाइस फाइनली बाटो बाइक बनेको अवस्था। अनि अगाडि बिआरएस छन्, म चाहिँ पछि पछि यस्तो चिप्लो छ क्या बाटो। सो डेन्जर दुःख पनि भयो, रमाइलो पनि भयो गाइस। अनि एनएसको प्रब्लम चाहिँ धेरै हुन्छ है, अनि त्यही प्रब्लमले गर्दा एकछिन दुःख पाएको थियो हामीले। सो बाटोमा डोरी पनि पाएको थियौँ। Thank you so much आमा। अब भित्र त हेर्नुहुन्न होला तै पनि। ओहो सेट, आमामा के हो यो? आमामा आवाज त यस्तो आउँदो र अनि भाग्नु परेन। ए भगवान्, हाम्रो राइड सकिएको छ गाइस। हामी चाहिँ फाइनली पाटेचोर आइपुगेको छौँ। बुम सकलक। अब नेक्स्ट टाइम दामी भ्लग लिएर आउनेछु। सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन।